राजाको चाहिँ अभिव्यक्ति आएको छ, त्यसले चाहिँ जनता 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको चाहिँ एउटा आशाको दियो जाएको छ। किनभने यो लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि राजाको विरुद्धमा चाहिँ नेपाली जनतालाई चाहिँ झुटो आश्वासन दिएको थियो हैन। लोकतन्त्र गणतन्त्र आएपछि चाहिँ नेपाली जनताले घाँस बाँस कपास हैन, शिक्षा स्वास्थ्य सम्पूर्ण अधिकार प्राप्त हुन्छ, बोल्ने अधिकार पाउँछ हैन, उन्नति प्रगति गर्छ, विकास हुन्छ भनेर यस्ता खोक्रो नाराहरू दिएर चाहिँ नेपाली जनतालाई चाहिँ राजाबाट चाहिँ अलग ठाउँमा राख्दाखेरि आज हेर्नुहोस् 35 वर्षसम्म पनि यी लोकतन्त्र गणतन्त्रवादीहरूले सरकार चलाइरहेको अवस्थामा देशको अवस्था कस्तो भयो हेर्नुहोस् त। देश त आज त बदनाम भएको छ। आज देश हाम्रो नेपाल देश त भ्रष्टाचारी देश भनेर पहिचान भएको छ। योभन्दा दुःख नेपाली जनतालाई अरू के हुनसक्छ र? आज हेर्नुहोस् त, राजा भएको भए आज यो अवस्था हुन्थ्यो हो। त्यस कारणले राजाले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ यसमा चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु हृदयबाट। ढिलो भए पनि समयमा दिनुभएको छ। यो प्रजातन्त्र दिवसमा चाहिँ जुन राजाले अभिव्यक्ति दिनुभएको छ त्यसले 3 करोड नेपाली जनताको आशा बुतिसकेकोलाई पनि आशा जगाउने काम गरेको छ। अब हामीलाई लाग्छ कि राजाले जुन कदम चलाउनु भएको छ त्यो चाहिँ अब सफलता उहाँले प्राप्त गरोस्। हामी देख्न चाहन्छौँ अब राजाको शासन होस्, राजाको प्रजातन्त्रको तरिकाको शासन होस् क्या। राजा र प्रजातन्त्र नागरिकहरू एक ठाउँमा उभिएर चाहिँ अब देशको उन्नति प्रगति विकासको लागि चाहिँ अगाडि बढोस् भन्ने चाहिँ 3 करोड नेपाली जनताको यो चाहना छ।
केही नेताहरूले त राजाको यो अभिव्यक्तिलाई लिएर कारबाहीसम्म गर्नुपर्छ भन्न भ्याइसकेका छन्, के भन्नुहुन्छ?
हो, आज ती नेताहरू जुन राजाको विरुद्ध हैन जहर ओग्लिरहेछ, राजाको कार्यकालमा चाहिँ पालामा चाहिँ यही नेताहरू होइनन् त भेटी चराएर चाहिँ ढोग्ने। आज हेर्नुहोस् त, राजालाई एक ठाउँमा राखिसकेपछि यिनीहरू छोटे राजाहरूको हेर्नुहोस् त सङ्लग्न कति भयो। आज देशमा भ्रमण लुट लुट्ने यी छोटे राजाहरू होइन नि त। आज देशमा राजाको नाम बदनाम गरेर यिनीहरू छोटे राजाले सत्ता पावर हातमा लिइसकेपछि आज 3 करोड नेपालीको जनताको अवस्था कस्तो छ हेर्नुहोस् त। आज एक छाक खानुको लागि पनि अरूको अगाडि हात फैलाउनु पर्छ, मलाई रोजगार देऊ, मलाई काम देऊ भनेर चाहिँ चिच्याएर कराउँदा पनि आज काम पाउने अवस्था छैन। मजबुरले नेपाली जनताहरू खाडी मुलुकमा जानुपर्ने अवस्था छ हेर्नुहोस् त, बाध्यता छ।
बाध्यता।
यस्तो दुःख कष्ट पीडामा नेपाली जनताले आफ्नो परिवारहरू पालिरहेछ, तर राज्य सरकारको ध्यान खोइ त, खोइ त विकासको नाममा त खोइ के गर्यो?
बाटो खनियो, भ्यू टावर बनायो, तपाईँहरूले के चाहिँ विकास चाहियो अरू?
त्यो बाटो खनेर बाटोको अवस्था हेर्नुहोस् त, तराई राजमार्ग जोड्ने बाटोहरू हेर्नुहोस् त, वर्षेनी 6 चोटि 5 चोटि त त्यो बाटो भत्केको अवस्था छ।
त्यति भए पुग्दैन?
त्यही बाटोमा मर्मत गरिरहेको हुन्छ। नेपालको जति पनि सम्पत्तिहरू त पानीमा बगाउने काम बाहेक अरू के विकास गर्यो त भन्नुहोस् त। राजाको पालामा ती पुलहरू सडकहरू निर्माण भएको होइनन्, हो कि भन्नुहोस् त। राजाको पालामा कुनै पनि नेपाली जनताले रोजगारको लागि कामको लागि तर्पिनु पर्ने अवस्था थियो त? बेरोजगार हुने अवस्था थियो त? हरेकले अधिकार पाइरहेको थियो त, स्वतन्त्र अधिकार पाइरहेको थियो त। फेरि राजालाई बदनाम गरेर नेपाली जनतालाई कति मूर्ख बनाउन सक्ने यिनीहरू गणतन्त्रवादीहरू हेर्नुहोस् त, काङ्ग्रेस एमाले माओवादीहरू हेर्नुहोस् त। आज यही माओवादी काङ्ग्रेसहरू हेर्नुहोस्, एक अर्कालाई आरोप लगाउने पर्ने बाध्यता भइरहेछ,
आफू आफूभित्र।
अनि लडिरहेछ नि। आज हेर्नुहोस् सत्तामा छ काङ्ग्रेस एमाले, बाहिर माओवादी छन्। आज काङ्ग्रेस र एमाले माओवादीलाई कति कटाक्ष गरिरहेछ। यही होइन माओवादीलाई कानमा उठाएर हिँड्ने काङ्ग्रेस एमाले। आज हेर्नुहोस् त लोकतन्त्रमा नेपाली जनतालाई कति मूर्ख बनाइरहेछ। के यो अब नेपाली जनताले थाहा छैन र? अब के नेपाली जनता अब जागरुक भएको छैन त? के नेपाली जनताको चाहिँ जनचेतना आएको छैन त? अब प्रत्येक घरबाट नेपाली जनताले जनचेतना आइसक्यो। अब चाहिँ यी ठगहरू पार्टीहरू दलबाट चाहिँ अब मुक्त हुनु दिन आइसक्यो भनेर आज राजालाई चाहिँ जनताहरूले नि आह्वान गरेको नि त, राजा आओ देश बचाऊ भनेको तपाईँ हामीले भनेको होइन नि त। यो त नेपाली नागरिकले जनताले भनेको नि।
हो,
जुन जनता सोझा साझा नेपाली जनतालाई यी ठुला दलका पार्टीहरूले जुन एउटा ललिपप देखाएर राजालाई चाहिँ राजाको काललाई चाहिँ अन्त्य गरेर चाहिँ राजालाई एउटा भनौँ न नागार्जुन निवासमा चाहिँ एउटा उहाँलाई राख्ने काम गर्यो नि, त्यसको फाइदा कसलाई भयो त भन्दाखेरि यी दलका पार्टीहरूलाई नेताहरूलाई भयो।
जङ्गलमा लगेर राखियो। हो।
आजसम्म पनि कुनै नेपाली जनतालाई त एक रुपियाँको पनि फाइदा भएको छैन। जसको नेपाली जनताहरूको घरबारहरू व्यापार बिजनेसहरू थियो आज त्यो कहाँ छ त हेर्नुहोस् त। आज लिलामीको अवस्थामा पुगिसक्यो, कति त साउको हातमा पुगिसक्यो त्यो घर जग्गाहरू भने कति चाहिँ ब्याङ्कले लिलामी गरेका छन्। भनेपछि ती नागरिकको होइन कमाइ धमाइहरू घरबारहरू आज यो लोकतन्त्र गणतन्त्रमा ध्वस्त भएन त।
आज ती नेपाली जनताहरू हेर्नुहोस् त, के काङ्ग्रेस एमालेको दुहाई दिन्छ त? आज कसले गर्दाखेरि यो नेपाली जनताहरू घरबार विहीन भएको त? आज यो त विचार गर्ने कुरा हो नि त। आज जसको घरबार थियो त्यो विहीन भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सरकार राज्यबाट केही सेवा सुविधा आयो? उनीहरूको घरबार बचाउनुको लागि के सरकारले राज्यले पहल गर्यो, कुनै काम गर्यो? अनि हामी कसरी यो लोकतन्त्र गणतन्त्रवादी काङ्ग्रेस एमाले माओवादीलाई हामीले चाहिँ फेरि टाउकोमा लिएर हिँडिराख्ने? के आधार छ अब बोक्नुको लागि? हो, त्यस कारणले हामी जस्तो अभियन्ताले पनि आज देशमा चाहिँ देश बचाउनुको लागि हैन, नागरिक बचाउनुको लागि आज चौतर्फीबाट चाहिँ नागरिकले चाहिँ राजा आऊ देश बचाऊ भन्ने गर्ने क्रममा चाहिँ के गणेश बज्राचार्यले अभियन्ता भएको नाताले के जनताको पक्षमा उभिनु पर्दैन त? के राष्ट्र देश बचाउनु हाम्रो जिम्मेवारी होइन त?
अब यदि राजा आएनन् भने देशै नरहने अवस्थामा पुगेको हो र?
100% देश त तबाह भइसक्यो नि। आज कुनै पनि यी सत्ता पावरका नेताहरूले चाहिँ कुनै पनि निर्णय गर्न सक्ने यिनीहरू सरकारको हातमा छैन। आज
कसरी भन्दै हुनुहुन्छ यो कुरा अलिकति खुलाइदिनु न, जनताले बुझ्ने गरी।
हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो, जनताले बुझ्ने गरिकन यो खुलाइदिनु। आज जति पनि सरकारको हैन गिर्ने बढ्ने यो कहाँबाट परिचालन भइरहेछ भने कि भारतबाट कि चिनबाट कि अमेरिकाबाट, तिनवटा देशले चाहिँ हाम्रो देशलाई चाहिँ चलाइरहेछ क्या हैन। त्यही तिनवटा देशले चाहिँ त्यो कोही कहिले चाहिँ भारतको सपोर्ट गर्ने एउटा पार्टीको दलको नेताले, कोही चाहिँ चाइनाको सपोर्ट गर्ने, कोही चाहिँ अमेरिकाको सपोर्ट गर्ने, यी पार्टीका तिनवटा पार्टी छ नि, एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरू तिनटै तीन देशबाट परिचालन भइरहेछ।
माओवादी।
भनेपछि नागरिकको लागि, देशको लागि, राष्ट्रको लागि काम गर्ने कि विदेशीहरूलाई खुस गर्नुको लागि यो सरकार बनेको हो त? आज त क्वेसन उठिरहेछ नि त। यदि नेपालमा यी तिनवटा दलका पार्टीहरूले देश र राष्ट्रिय नागरिकको लागि, नेपाल देशको लागि काम गर्ने हो भएको भए आज के विदेशीको आशा बस्नु पर्थ्यो? विदेशीकोले सहयोग गर्छ, डोनेसन दिन्छ भनेर मुख ताकेर बस्नु पर्थ्यो? आज त अमेरिकाले त झापडा हान्थ्यो त। हेर्नुहोस् त, एमसिसीमा 200 करोड रुपियाँको सहयोग आउने त्यो त रोकिदियो नि त।
रोक्थ्यो, हो हो।
आज यी सरकारको हालत के भयो त हेर्नुहोस् त, कट्टुमा मुतेको जस्तै अवस्था भयो यो सरकारको राज्यको आज।
औ
हेर्नुहोस् त, अब कहाँबाट विकासको लागि पैसा ल्याउँछ? सरकारले पहिले सोध्नु पर्थ्यो नि, अरूको भर पर्नुहुन्थ्यो र देशमा देश चलाउने, सत्ता चलाउने सरकारमा बस्ने यस्ता ठुल्ठुला पार्टीहरूका दलहरूले यसरी अरूको भर पर्नुहुन्थ्यो? नेपालमा के थिएन उत्पादन भन्नुहोस् त? उद्योग थिएन कि कल कारखाना थिएन कि जडीबुटी थिएन कि खोला नाला थिएन कि के थिएन, खेतीपाती थिएन कि के थिएन? हेर्नुहोस् त, आज त्यसलाई ध्वस्त पारेर विदेशीको निर्भर पर्दाखेरि आज नेपाली जनताले कति दुःख पायो भन्नुहोस् त। आज सरकार निकम्मा सरकार, अहिले त्यो अमेरिकाबाट चाहिँ एमसिसीबाट चाहिँ सहयोग बन्द गर्दाखेरि आज यिनीहरू कति उथल पुथल भइरहेछ भन्दाखेरि
हिजो एमसिसी चाहिन्छ, एमसिसी पास गराउनै पर्छ भनेर हात बजाउनेहरू, थप्पडी मार्नेहरूको हालत के भयो होला त अहिले?
ताली बजाउनेहरू आज हेर्नुहोस् त, अब कुन मुखले चाहिँ अब पैसा अब कहाँबाट लिएर आउँछ भन्नुहोस् त। आज त्यो पैसा रोक्दाखेरि, अमेरिकाले सहयोग रोक्दाखेरि आज यी सरकारमा बसेका दुई तिहाईका अनुहार हेर्नुहोस् त, यत्रो भएको छ, मुसोको अनुहार बनेर अहिले सरकारमा बसिरहेछ। थाहा छ हामीलाई अब यो धेरै दिन सरकार टिक्दैन, किनभने यिनीहरूको ढल्छ।
अनि यो सरकार ढल्छ,
किनभने अब अमेरिकाले रोक लगाइदिइसकेपछि, आर्थिक सहयोगमा रोक लगाइदिइसकेपछि अब कुन देशले नेपाललाई सहयोग गर्छ त?
अरू पनि त देशहरू छन्, ल्याउला नि फेरि पहिलेकै जस्तो।
अब भारतले त ऊ आफ्नो व्यापारको लागि मात्रै सहयोग गरेको छ। 100 रुपियाँ दियो भने लाखौँ रुपियाँ फाइदा नखाइकन भारतले सहयोगै गर्दैन। चाइना पनि त्यही दाउमा छ। भनेपछि अब नेपालसँग सम्बन्ध कुन देशसँग राम्रो छ भन्नुहोस् त मलाई? यिनीहरूले कुनै नेपाललाई चाहिँ पहिचान गराउनलाई, एउटा नेपालको इज्जत राख्नुको लागि कुनै पनि देशसँग राम्रो काम गरेको छ? आज अमेरिकाले यो देशमा, नेपाल देशमा जति पनि आर्थिक सहयोगहरू आएको थियो सबै भ्रष्टाचारको लागि आएको, घोटाला गर्नुको लागि आएको छ। देश विकासको लागि होइन, विनाशको लागि गरिरहेछ। धर्ममा, जात जातिमा लडाइँको लागि चाहिँ यो आर्थिक सहयोगको चाहिँ दुरुपयोग भइरहेछ भनेर त अमेरिकाको राष्ट्रपति जुन ट्रम्पले भनिदियो त। आज कुन मुखले सरकारले आफूलाई म चाहिँ विकासको काममा लागेको छु, होइन, म राष्ट्रको लागि हितको लागि काम गरिरहेको छु, यो मेरो नेपाल देश हो भनेर गर्व गर्नु सकेको छ कुनै पार्टीका दलका नेताहरूले? भन्नुहोस् त। आज यिनीहरू दलका नेताहरूबाट त नेपाल देशको नाम पनि लिनलाई यिनीहरूलाई डर लागिरहेछ, किनभने कुनै कामै गरेको छैन। जस्तै अमेरिकासँग अमेरिकासँग कुन हैसियतले त नेपालको बारेमा, नेपालको विकासको लागि चाहिँ कामको लागि चाहिँ मैले यो काम गरेँ भनेर चाहिँ त्यो सब जवाब छ नेपालको प्रधानमन्त्रीहरूसँग? के काम गरेको केही विवरणहरू छ? नेपाली जनतालाई पो ठग्नु जानेको छ।
काम छ त, तपाईँले देख्नु भएको छैन त्यत्रो दमकको भ्यू टावर, अरू अरू ठाउँको भ्यू टावर, अरू के चाहियो तपाईँलाई?
आज हेर्नुहोस् त, तपाईँले भनिहाल्नु भयो, कुरा खोल्नु भइहाल्यो दमकको भ्यू टावर, त्यो भ्यू टावरमा अरबौँ रुपियाँ लगानी गरेको छ।
हो, त्यहाँ केही मान्छेले जागिर पनि पाए भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफैले बोल्नु भएको छ।
अब हेर्नुहोस् त, काम कसरी पायो भन्दाखेरि रोडा बेच्ने मान्छेले काम पायो अरे, बालुवा ल्याउनेले काम पायो अरे, डन्डी बेच्नेले काम पायो अरे, माटो बेच्नेले काम पायो अरे, इँटा बेच्नेले काम पायो भन्छ।
गिटी बालुवा
यो पनि रोजगारको काम हो? यो के बालबाला प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँले यस्तो बकमबुस्से कुरा गरेर हेर्नुहोस् त देशको समय बर्बाद गरिरहेछ। आज हेर्नुहोस् त भ्यू टावर त तयार भयो, अब त्यहाँ के व्यापार बिजनेस छ, कसरी कहाँ कति टुरिस्टहरू चाहिँ त्यो भ्यू टावर हेर्नु आयो त देश विदेशबाट?
भयो।
मलाई एउटा चाहिँ टुरिस्टहरूको नाम बताइदिनुहोस् त, कुन देशबाट आयो ल यति मात्रै भनिदिनुहोस् त। आज हेर्नुहोस् त कब्रिस्तान भइरहेछ, मसान घाट बनेर बसिरहेछ भ्यू टावर। त्यो पैसा अरबौँ खरबौँ रुपियाँ पैसा उद्योग कल कारखानामा लगानी गरिदिएको भए, स्वास्थ्य शिक्षामा लगानी गरिदिएको भए कति पीडित नागरिकहरूले भुइँवर्गले त उपचार पाउँथ्यो, रोजगार पाउँथ्यो, त्यतातिर ध्यान छैन। हेर्नुहोस् त पानीमा हालिदियो नि त्यो बालुवामा पानी हालेको जस्तै बराबर भएन त। अनि हाम्रो सरकारमा भएका यी अहिले बालबाला सरकारहरू, मन्त्रीहरू, प्रधानमन्त्रीज्यूहरूले अलिकति बोल्दाखेरि अलिकति आफूलाई अप्ठ्यारो लाग्दैन? मुखमा जे आयो त्यही बोलिदिने। अनि उनीहरूलाई चाहिँ मिडियाहरूले क्वेसन गर्दा पनि उनीहरूलाई रिस उठ्ने रे भन्दा।
मिडियाले भने त जनताको प्रश्न राखिदिने हो।
अनि
मिडियाले, मैले तपाईँलाई प्रश्न गरिरहेको छु, जनताकै प्रश्न गरिरहेको छु होइन, तर उहाँहरू डराएर हिँड्नुपर्ने स्थिति चाहिँ किन आएछ त?
हो किन डराउँदै हिँडेर त यिनीहरू पार्टी अन्तर्गत मात्रै चले क्या, देश र राष्ट्रिय नागरिकको लागि काम गरेर कुनै पनि काम देखाएको छैन। त्यही पुराना कामहरू, राजाका पालाका कामहरूलाई चाहिँ मर्मत गरेर चाहिँ मैले फलाना यो गरेँ, ढिस्का त्यो गरेँ भन्छ। आज ल अहिले यो हाम्रो बालबाला प्रधानमन्त्री दुई तिहाईकोले कुनै नयाँ ठाउँमा चाहिँ नयाँ सडक बनाएको चाहिँ एउटा मलाई प्रमाण देखाइदिनुहोस्, कुनै ठाउँमा चाहिँ पुल बनाएको एउटा मलाई उदाहरण बताइदिनुहोस् ल। अरूको त कुरै नगर्नुहोस्, विकास गर्यो विकास गर्यो भन्छ, विकास कहाँ गर्यो भनेर यी अहिलेको बालबाला प्रधानमन्त्रीले के भन्छ भने हामीले बाटोघाटो सडक पुल सुल निर्माण गर्ने, विश्वविद्यालयको के के हस्पिटल सिस्पिटल बना, ल एउटा बनाइदियोस्। काङ्ग्रेसको पालामा, एमालेको पालामा, माओवादीको पालामा सरकार हुँदाखेरि एउटा विश्वविद्यालय बनाइदिएको होस्, एउटा वीर हस्पिटल जस्तै बनाएको देखाइदियोस् मलाई ल।
प्राइभेट हस्पिटलहरू त खोलियो, प्राइभेट स्कुलहरू खोलियो नि त।
त्यो त प्राइभेट हस्पिटल त त्यो कमाउने धन्दा मात्रै हो, पैसा कमाउने मात्रै हो। नेपाली जनतालाई मूर्ख बनाएर त्यो महँगो के अरे त्यो सेवा शुल्क के अरे त्यो चार्ज लिएर काम गरेको मात्रै छ नि।
हो,
वीर अस्पताल जस्तो छ सुविधाहरू अहिले छैन नि। वीर हस्पिटल जस्तो अहिले नेपालहरूमा त 77 जिल्लामा हुनु पर्थ्यो क्या, किनभने कुनै पनि दुर्गम क्षेत्रका जनताहरूलाई चाहिँ बिमारी पर्दाखेरि इलाजको लागि चाहिँ काठमाडौँ आउनुपर्ने त्यो अवस्था नहोस्। किनभने बाटोघाटो हाम्रो त अब प्रकृतिको देनै हो, ओह्रालो उकालो खोला नाला छ, डाँडा भिड भएका छ। हेर्नुहोस् त कति तराईबाट दुर्गम ठाउँबाट काठमाडौँमा राजधानीमा इलाज गर्नुको लागि आउँदाखेरि त्यस्ता पीडितहरू बिमारीहरू हेर्नुहोस् त एक्सिडेन्टबाट दुर्घटनाबाट ज्यान गुमाउनु परेका छ।
बाटैमा ज्यान गएका घटनाहरू पनि छन्। हो,
त्यस्तो ठाउँमा चाहिँ सरकार र राज्यले किन ध्यान गरेन, किन त्यहाँ विकास गरेन त? सहरमा काठमाडौँमा के घर बनाएर, होटल बनाएर, 5 स्टार होटलको उद्घाटन गरेर, भ्यू टावरको उद्घाटन गरेर विकास यसलाई नि भन्छ त। आज कतिजना नेपालीले रोजगार पाए त ल यो लोकतन्त्र गणतन्त्रमा मलाई बताइदिनुहोस् त।
भनेपछि राजाको पालामा जागिर पाएको थियो।
राजाको पालामा हेर्नुहोस् त, हाम्रो बाउबाजेहरू र त्यही उद्योग कलकारखानामा काम गरेर हामी हुर्केको ठुलो यत्रो भइसके, अहिले राजनीतिमा प्रवेश भइरहेको छौँ हामी। यो कसको then भन्दा राजाको then हो। राजाले जस्तै गरेको काम अब लोकतन्त्र गणतन्त्रमा यी काङ्ग्रेस एमाले माओवादीलाई तितो लाग्छ,
अब यदि राज संस्था पुनर्स्थापना भयो भने, राजा आउनुभयो भने जुन पहिला बन्द भएका कल कारखानाहरू खुल्छन् भन्ने लाग्छ यहाँलाई?
100% खुल्छ, नभए त कुनै कुनै विकल्पै छैन नि।
त्यो सम्भव छ?
कुनै पनि देशमा उद्योग कल कारखानाहरू उत्पादनहरू वृद्धि हुँदैन, त्यो देशको अर्थमा पनि ध्वस्तै हुन्छ, कुनै विकासै गर्नु सक्दैन। भनेपछि आज विकसित देशहरू किन भएको त? जस्तै अमेरिका, जापान, चाइना, हङकङसँग किन विकसित भएको त? त्यहाँको उत्पादनहरू छन्, उद्योग कल कारखाना छ, उहाँको उत्पादन भएका चिजहरू विदेशमा गएर चाहिँ होइन बेचेर चाहिँ पैसा आम्दानी भयो नि त। नेपालको के छ आम्दानी स्रोत भन्नुहोस् त? नेपालले अहिलेसम्म ऋण लिएको छ 26 खरब
मान्छेलाई विदेश पठाउने अनि रेमिटेन्स लिने मेन आम्दानी भने त्यही हो होइन?
रेमिटेन्सबाट चल्छ र हेर्नुहोस् त अहिले विदेशको ऋणहरू कुनै पनि छ नेपाली जनता त्यहाँका जनताहरूमा? नेपालमा हेर्नुहोस् त वर्ष नै बढ्दै गइरहेछ, 2 खरब 3 खरब ऋण लागिरहेछ वर्षमा।
भनेपछि आज 26, 27, 28 खरब जति ऋण भइसकेको छ, भार भइसक्यो। भनेपछि आज 80, 81देखि लिएर 90 हजारको ऋण प्रत्येक जन्मिने बित्तिकै नेपाली जनतामा बच्चामा चाहिँ लागेको छ। भनेपछि आज तपाईँले कुनै पनि देशमा यसरी त्यहाँको नागरिकहरू जस्तै अमेरिकाको, जापानको, होइन हङकङको, चाइनाको जनताहरूकोमा चाहिँ ऋण छ यति यति हजार छ भनेर कहिले पनि सुन्नुभएको छ? तर नेपालमा हेर्नुहोस् त, राज्यलाई कति लाज पचाएर यो देश हाँकिरहेछ, सत्ता पाउनु कुर्सीमा टिकिरहेछ भन्दाखेरि म आफै अचम्म छु। म जस्तो अभियन्ता गणेश बज्राचार्य अचम्म भइरहेछ। यत्रो यत्रो जनताको टाउकोमा चाहिँ 80-90 हजारको ऋण छ, 26-28 खरब ऋण भइसकेको छ। त्यो ऋण कहिले चुक्ता गर्ने? सरकार चलाउनुको लागि, यिनीहरूको पार्टी चलाउनुको लागि फेरि विदेशीबाट ऋण लिइरहेछ भनेपछि त यिनीहरूको त यो सत्ता यी तीन दलका पार्टीको चाहिँ कुनै ग्यारेन्टी रहेनछ, भरोसै छैन। भोलि देशलाई चुमुङ्ग डुबाएर त भोलि विदेशमा शरणार्थी भनेर बस्नु पनि बेर छैन। मलाई त शङ्का लागिसक्यो। नै त आफ्नो नेताहरूको काङ्ग्रेस एमाले माओवादीका यी शीर्ष नेताहरूका छोराछोरीहरू किन विदेशमा सेटिङ भइरहेछ त? यो पनि मलाई शङ्काको लाग्छ। अब नेपाली जनताहरू सचेत हुनु पर्यो क्या। अब देश र राष्ट्रिय नागरिक बचाउनुको लागि चाहिँ केही न केही गर्नु पर्यो क्या। यो जबसम्म नेपाली जनताले इमान्दारपूर्वकले पार्टी र दललाई परित्याग नगरिकन जबसम्म सडकमा उत्रिँदैन तबसम्म देशको यस्तै हालत हुन्छ। हेर्नुहोस्, यो नेता भ्रष्टाचारीहरूले देशलाई दमन शोषण गरिरहेको छ। जस्तै भारतमा हेर्नुहोस् न, त्यहाँ खैरीहरूले के अरे यो अरे अङ्ग्रेजहरूले कति दमन शोषण गरिरहेको थियो, तर त्यहाँको कति विकास गरिरहेको थियो।
हो।
तर हामीहरूको हेर्नुहोस्, यी काङ्ग्रेस एमाले माओवादीका पार्टीका नेताहरू दलहरू हेर्नुहोस्, दमन अन्याय अत्याचार त गर्यो तर विकासका नाममा जिरो। यतिसम्म गिर्न सक्छ हाम्रो देशका यी शीर्ष दलका नेताहरू पार्टीहरू भनेपछि कसरी हामी विश्वास गर्ने? तर नेपाली जनताले यी पार्टीहरूलाई कसरी विश्वास गरिरहेको छ, पुराना दलका पार्टीहरूलाई?
त्यही त, केही जनताहरू अहिलेसम्म पनि उहाँहरूकै जय जयकार गरेर हिँड्या देखिन्छ होइन, तपाईँहरू विरोध गर्नुहुन्छ।
हजुर हो, हामी त विरोध गर्नुपर्ने मात्र होइन कि यिनीहरू त लखड्ने दिन आइसक्यो। त्यस कारणले हामी जस्ता गणेश बज्राचार्य अभियन्ताले चाहिँ जनताहरूलाई सचेत गराएर छु। अब यो अवस्थामा पनि नेपाली जनताले बुझेन र सही निर्णय लिनु सकेन भने हामी नेपाली हुनुमा चाहिँ हामीलाई धिक्कार हुन्छ।
लखेट
ल
तपाईँहरू बोल्दै हुनुहुन्छ, तपाईँहरूकै मुख थुन्नलाई विधेयक ल्याइएको छ, तपाईँ लखेट्छु भन्नुहुन्छ, कसरी सम्भव छ?
हजुर हो, दिनु पर्यो नि त, नेपाली जनताले साथ सपोर्ट दिनु पर्यो नि त।
यो त हुँदै हुँदैन नि।
राजा हुँदाखेरि कस्तो नेपाल थियो, राजा नहुँदाखेरि आज कस्तो नेपाल भएको छ। अब त बुद्धि पुऱ्याउनु पर्यो नि त, विवेकले काम लिनु पर्यो नि त। दलको पछाडि लाग्दाखेरि के भयो त आज नेपाली जनताको हालत के भयो त? देशको राष्ट्रको नागरिकको हालत के भयो त? यसरी नै हामी गल्तीमाथि गल्ती गर्दै जान्छ नेपाली जनता। अब त सचेत हुनु पऱ्यो कि परेन? देश बाँचे पो हामी बाँच्छु, देशै नरह्यो भने हामी कहाँ रहन्छु त? अब यो प्रत्येक नेपाली जनताले चाहिँ यो विचार पुर्याउनु पर्यो क्या। म नेपाली जनतालाई दुई हात जोडेर भन्छु, हार्दिक अपिल गर्छु, जाग्नु, सचेत हुनुहोस्। मेरो लागि होइन, म गणेश बज्राचार्यको लागि होइन, देश र राष्ट्रिय जनताको लागि, भोलि आउने पिँढीहरूको लागि। हाम्रो देश अब कति बदनामको दलदलमा तपाईँले थुपार्नुहुन्छ, देशलाई बदनामको दलदलबाट उठाउनुहोस्। आज हेर्नुहोस् त विश्वमा नेपालको कति खिल्ली उडाएर छ। गरिब देश, भ्रष्टाचारी देश, कमजोर देश। आज छिमेकी देश हेर्नुहोस् त, पहिला नेपालको कति मान सम्मान इज्जत थियो, त्यति भारतको थिएन। आज भारत कहाँबाट कहाँ पुगिसक्यो, नेपाल हेर्नुहोस् त बदनामको दलदलमा फसिरहेछ। भनेपछि नेपालीको पनि त अलिकति बुद्धि पुर्याउनु पर्यो, सोच्नु पर्यो।
सोच्ने बेला आयो, सोच्ने बेला आयो।
सोच्ने बेला आइसक्यो, आइसक्यो होइन, अब गर्नुपर्छ। वारकै पार जुन हाम्रो अहिले ज्ञानेन्द्र शाह राजाले भन्नुभयो नि, अब
भनेपछि वार्की पारको आन्दोलन गर्ने बेला भइसकेको हो।
हो, अब राजालाई अगाडि ल्याएर चाहिँ जनताहरू सडकमा उत्रिनुपर्छ। यो कार्य अब ढिला गर्नु भएन। म गणेश बज्राचार्य अभियन्ताले अहिले म जस्तो व्यक्तिले त भन्दैछु भनेपछि जनताले त यो त तुरुन्तै अहिलेको अहिले निर्णय गरेर सडकमा निस्किनु पर्यो, राजालाई साथ सपोर्ट दिनु पर्यो। तपाईँले राजालाई साथ सपोर्ट नदिँदाखेरि आज 3 करोड नेपालीले दुःख पाइरहेछ नि त। आज हेर्नुहोस् त अमेरिकामा हेर्नुहोस् त, नेपालीलाई त्यहाँनिर बसेको अप्रवासी भनेर कति लखडिरहेछ 1300 नेपाली जनतालाई।
हो, साङ्लाले बाँधेर, खुट्टामा साङ्लाले बाँधेर ल्याएको छ, हथकडी लगाएर।
अनि हतकडी सत्कडी लगाएर हेर्नुहोस् त के भेलु भयो, इज्जत भयो? आफ्नो देश छोडेर लाखौँ लाखौँ खर्च गरेर एउटा
अमेरिकाको कुरा गर्दै गर्दै गर्दा हाम्रो भारतको पनि कुरा गरौँ।
अनि
भारतमा नि केही दिन अघि मात्रै एकजना छात्रा चाहिँ आफै मृत अवस्थामा भेटिएको पनि थियो होइन। यो एकदमै दुःखदायी घटना पनि हो। नेपालमा राम्रो कलेज छैन साँच्चै भन्नुपर्दाखेरि, नभएर उहाँ पढ्न जानुभयो र उहाँलाई हिजो भर्खर ल्याएर अन्त्येष्टि पनि गरियो। त्यही कुरामा पनि नेपालको राजनीतिसँग पनि जोडेर नेपालको हाम्रो इन्कमका कुराहरू हरेक कुराहरूलाई जोडेर चाहिँ ठुलो इस्यु बनाइयो होइन, विवाद पनि भयो, यसलाई कसरी लिनु भएको छ यहाँले?
एकदम दुःख लाग्दो कुरो हो नि। यस्तो घटनाहरू सुन्दाखेरि को नेपाली दाजुभाइको मन रुँदैन हैन? यस्तो हाम्रो सरकार देश के हेरेर बसिरहेछ हेर्नुहोस् त।
एकदमै दुःख।
एउटा भाइ बहिनी पढ्नुको लागि आफ्नो देशमा त विश्वविद्यालय युनिभर्सिटी बनाउन सकेन, विदेशमा पढ्न लेख्न गएका भाइ बहिनीहरू विद्यार्थीहरू यसरी हत्या भइरहेछ भने यो सरकारको यो सरकार यो जुन यो ठुला दलका दुई तिहारका दलका शीर्ष नेताहरूलाई लाज शरम छैन? लाज हुनुपर्ने हो नि त। आज यो जुन एउटा स्टुडेन्टको विद्यार्थीको जुन भारतमा चाहिँ जुन हालसालै यो मृतक अवस्थामा फेला परेपछि त्यसको प्रतिकार गर्दाखेरि घटनाको सत्य तथ्य हामीलाई वास्तविक के रहेछ भनेर त्यहाँका प्रिन्सिपललाई सोधपुछ गर्दाखेरि 500 1000 जना विद्यार्थीलाई लाठीले हान्दै भगाएको होइन हेर्नुहोस् त।
अरू रेल स्टेसनमा ल्याएर छोडियो
अनि कस्तो अन्याय गरेको छ हेर्नुहोस् त। एउटा के रहेछ त वास्तविकता, मर्डर हुनुको कारण के रहेछ भनेर त के त्यही के अरे केआइटी कलेजमा भएको होइन, केआइटी कलेजकै भवनमा मृत्यु फेला देखेको होइन त, त्यहाँ मरेको अवस्था देख्यो नि त।
केआइआइटी कलेजमा। हो हो
भनेपछि त्यो एउटा विद्यार्थीले त्यो विद्यार्थी त्यहाँ मृतक पाइसकेपछि फेला पारिसकेपछि त्यहाँ सोध्ने त विद्यार्थीको त कर्तव्य हो नि त। उनीहरूलाई के नेपाली दिदीबहिनीहरूको माया लाग्दैन त? नेपाल देशको चेलीबेटी हो नि त होइन।
हो
आज नेपाल छोडेर भारतको उडिसामा चाहिँ पढ्नुको लागि, शिक्षा हासिल गर्नुको लागि, डिग्री हासिल गर्नको लागि जानुभएको हो नि त। त्यत्रो केही गर्छु भनेर एउटा सपना बोकेर जानुभएको हो नि त। आज त्यो सपना त ध्वस्त भयो। त्यस्तो हुँदा पनि हेर्नुहोस् त त्यहाँको कलेजका त्यहाँ प्रिन्सिपलहरू म्याडमहरूले के व्यवहार गरेको हेर्नुहोस् त। यतिसम्म अन्याय अत्याचार गर्दाखेरि राज्य पक्षले त्यसलाई एक्सन लिनु पर्थ्यो कि पर्दैन?
हो।
खालि एउटा स्ट्याटस लेखेर हुन्छ? कहाँ छ आज हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा देवी माता कहाँ छ? आज एक शब्द पनि बोल्नु भएको छ मिडियामा आएर? हाँ, यो उडिसाको त्यहाँ कलेजको विरोधमा केही एक शब्द बोल्नु भएको छ कि वहाँनिर बोल्नु सक्ने आवाज ननिस्किने हो कि?
कुटनैतिक पहल भनिदिनु भएको छ, सक्यो।
हाम्रो आर्जु राणा म्याडम परराष्ट्र मन्त्री होइन उहाँ, विदेश मन्त्री होइन उहाँ। आज उहाँको दायित्व हो नि त, जिम्मेवारी हो नि त। हाम्रो देशका नेपाली नागरिकहरू विदेशमा गएर तलमाथि भयो भने एकजनालाई पनि खरोच आयो भने नि परराष्ट्र मन्त्रीले जिम्मेवारी लिनु पर्थ्यो, नैतिकताको आधारले राजीनामा दिनु पर्थ्यो।
हो हो
तर हाम्रो नेतामा नैतिकता भन्ने एक थोपो पनि छैन, छैन छैन।
है, कुनै पनि नेतामा देखिएन यो।
त्यस्तो नैतिकता भएको भए आज हाम्रो देश नेपाल देश स्वर्ग हुन्थ्यो क्या। अरूको अगाडि कटोरा लिएर भिख माग्नु पर्ने अवस्था हुँदैन। त्यही भएर मलाई दुःख लाग्छ क्या। म त्यही भएर यी काङ्ग्रेस एमाले माओवादीलाई किन गाली गर्छु, सराप्छु किन भन्दाखेरि यिनीहरूले अतिभन्दा पनि अत्याचारै गर्यो क्या देशमा। यतिसम्म अत्याचार गर्यो कि अब यो कति वर्ष लाग्छ होला यो नेपाललाई फेरि विकसित हुनुको लागि। यत्रोसम्म ढाड भाँच्ने तरिकाले नेपाल देशलाई ध्वस्त बनाएर छ। आज हेर्नुहोस् त, नेपालमा नेपालीहरूको पहिला वीर गोर्खालीको नामले कति पहिचान थियो, देश विदेशमा एउटा मान सम्मान थियो, हाम्रो राजा रानीको कति मान सम्मान थियो। धन्य हाम्रो राजा रानीहरू एउटा इमान्दार, एउटा सिधा सादा देशप्रेमी राष्ट्रप्रेमी भएको हुनाले आज एक शब्द पनि कोही नेताहरूको खिलाफ पनि बोलेको छैन, कुनै नराम्रो कदम पनि चालेको छैन।
हो।
तर यी लोकतन्त्र गणतन्त्रका छोटे राजाहरूको कदम हेर्नुहोस् त, आज विदेशीहरूले थुकिरहेछ हाम्रो यी लोकतन्त्र गणतन्त्रवादीको छोटे राजाहरूलाई। भनेपछि यति हुँदा पनि हाम्रो छोटे राजाहरूलाई चाहिँ लाज शरम छैन। भनेपछि अब नेपाली जनताले बुझेको छ नि त यसलाई, अब त साथ दिन्छ नि त। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यो कसले भन्नु बाध्यता बनाएको? यो छोटे राजाले होइन त, यो नेताको कारणले।
यो नेताकै कारणले हो।
आज नेताको कारणले गर्दा नेताहरूको त पर्दाफास भयो नि त।
हो
प्रत्येक गाउँ गाउँबाट, बस्ती बस्ती, जिल्ला जिल्लाबाट नेपाली जनताले एउटै आवाज उठाइरहेछ, राजा आओ देश बचाओ।
हो।
यो लोकतन्त्र र गणतन्त्रमा यो नेताहरूले बाध्यता बनाएको हो नि त। यो पुराना दलहरूले यी दानवहरू, यिनीहरूलाई त दानव भन्नुपर्छ क्या।
त्यस्तो शब्द पनि प्रयोग गर्ने हो त नेताहरूलाई?
कति नेपाली जनताहरू आत्महत्या गरेको छ, कतिको अकालमा मृत्यु भएको छ, कतिको घरबार विहीन भएको छ, देश तबाह गरिसक्यो, देशलाई दाग लगाइसक्यो, बदनाम गरिसक्यो। के अब पनि नेपाली जनतालाई यी पुराना दलहरू पार्टीहरूलाई चाहिँ के मेरो मसिहा हो भगवान हो भनेर के पूजा गर्ने त? अब के अब नेपाली जनता सचेत हुनु परेन, गल्तीको पश्चाताप गर्नु परेन? आज हेर्नुहोस् त कति नेपाली जनताहरू नेपालमा आज राजालाई एक ठाउँमा राख्दाखेरि राजाको सत्ता पावर लाई लोकतन्त्र गणतन्त्रमा परिणत गर्दाखेरि कति नेपाली जनतालाई पीडा दुःख भयो नि त। अब त्यसको त पापको त पश्चात गर्नु पऱ्यो नि त। अब पनि गरेन भने त भावी पुस्ताहरूको त गयो त, जिन्दगी गयो त, हो कि होइन?
हो।
त्यस कारणले अब चाहिँ नेपाली जनताहरू सचेत भइसकेको छ। अब यो 77 जिल्लाबाट राजा आऊ देश बचाऊ भन्दै यो हामीले गुण सुनिरहेको छु, वास्तवमा यो हकिकत हो। आज यी सत्ता पावरमा यो दुरुपयोग गरेर बस्ने, राज्य सञ्चालन गर्ने यी पुराना दलहरूको अब यसको पापको भाडा भरिसकेछ। जब जब अन्याय अत्याचार हुन्छ नि, कृष्ण जन्मिन्छ भनेको छ नि, अब त्यही हो, विष्णु भनेको पनि कृष्ण हो। फेरि हाम्रो राजा ज्ञानेन्द्र शाह अब आउनुहुन्छ, राजगद्दीमा बसेर प्रजातन्त्र हिसाबले चाहिँ देश चलाउनुहुन्छ। किनभने अब बुझ्नुभयो नि त उहाँले जनताप्रति, प्रजाप्रति, देशप्रति होइन कसरी अब सहमति गर्दै अगाडि बढ्ने भन्ने त हाम्रो राजाले पनि बुझ्नुभएको छ नि। आज जनताले पनि त्यही चाहेको छ होइन। पहिला हो राजाको कालमा केही कमी कमजोरी भएको थियो, त्यसको उहाँले चाहिँ फल त भनौँ न पाइसक्यो। उहाँले त बुझ्नुभयो नि यतिका भनौँ न 18-22 वर्ष यतातिर चाहिँ राजाले पनि धेरै अध्ययन गर्नुभयो नि त। अब राजा पहिला जस्तै अब पुराना पुराना इतिहासमा चाहिँ राजा शासन अर्कै थियो होइन, राणा शासन अन्त्य भएर राजा आयो, राजा आएपछि लोकतन्त्र गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब चाहिँ कसरी देशलाई अगाडि बढाउने, कसरी अब 21औँ शताब्दीमा त देशको विकास कसरी हुन्छ भनेर त राजाले पनि त विचार गर्नुपर्छ नि। त्यही भएर प्रजातन्त्रमा चाहिँ प्रजाहरूसँगै जनताहरूसँग सहमति गरेर हातोमालो गरेर चाहिँ देशको प्रगति उन्नति गर्नुपर्छ भने त राजालाई चाहिँ छ नि त विचार, माया छ नि त। तर यी नेताहरूलाई अहिलेसम्म छैन। हेर्नुहोस् त, यी छोटे राजाहरूको कारणले गर्दाखेरि हाम्रा नेपालका चेलीबेटीहरू, भाइ बहिनीहरू विदेशमा गएर आत्महत्या गर्नुपर्ने या मर्डर गर्नुपर्ने या बलात्कार हुनुपर्ने यो अवस्था हुँदा पनि हाम्रो राज्यले केही पनि कदम चाल्नु सक्दैन। भनेपछि हामी कति अभागी रहेछौँ त यो लोकतन्त्र गणतन्त्रका नागरिकहरू, जनताहरू। हेर्नुहोस् त, राजतन्त्रमा हामीलाई कति सुविधा थियो, कति खुसी थियो। कुनै पनि नेपाली जनताहरू आफ्नो देश छोडेर विदेशमा गएर काम गर्नुपर्ने अवस्था थिएन। आज विदेशमा एउटा काम गर्नुको लागि जाँदा पनि कति हामीलाई मान सम्मान दिन्थ्यो, आज खोइ त्यो मान सम्मान झन् हाम्रो त चरित्र हत्या गरिरहेछ। जस्तै तपाईँको ओडिसामा हेर्नुहोस् न, त्यो एउटा बहिनी लम्साल भन्ने बहिनी,
होइन होइन, प्रकृति प्रकृति लम्साल।
प्रकृति लम्साल, उहाँ हेर्नुहोस् त पढ्नुको लागि 3 वर्ष अध्ययन गर्नुभएको विद्यार्थी हेर्नुहोस् त, उहाँले कति सपना बोक्नु भएको थियो होला, म पढे लेखेर डिग्री हासिल गरेर देशको लागि केही गर्छु भनेर। एउटा हामीले त धेरै एउटा विद्यार्थी त होनार विद्यार्थीलाई हामीले गुमाइने, यो त देशलाई हानि क्षति हो नि त। यो सरकार राज्य पक्षले बुझ्छ, एउटा विद्यार्थीको मृत्यु भयो र यसलाई चाहिँ न्याय होस्, एउटा स्टार डट लेखेर चाहिँ सत्य तथ्य छानबिन होस् भनेर चाहिँ स्टार डट लेखेर हुन्छ? त्यसको मूल्य हेर्नु पऱ्यो क्या। त्यो बहिनीको हत्या हुँदाखेरि देशमा कति क्षति हुँदो रहेछ भनेर त्यसको अध्ययन गर्नु पऱ्यो क्या। सरकारमा बसेका, राज्यमा बसेका यी नेताहरूबाट अध्ययन हुनु पऱ्यो। कहाँ अध्ययन हुन्छ? यिनीहरू भ्रष्टाचारको मात्रै अध्ययन हुन्छ। कसरी भ्रष्टाचार गर्ने, कसरी देश तबाह गर्ने, कसरी देशलाई लुट्ने, कसरी नेपाली जनतालाई दासी बनाउने। हेर्नुहोस् त, आफ्नै नेपाल देशमा यी लोकतन्त्र गणतन्त्रवादीका सरकारले कसरी हाम्रो नेपाली दाजुभाइलाई दासी गुलाम बनाएर राखिरहेछ, आज स्वतन्त्रलाई हनन गरिरहेछ।
हो।
हेर्नुहोस् त, लोकतन्त्र गणतन्त्रको नाममा। त्यस कारणले हाम्रो देश गरिब भएको हो कि होइन भन्नुहोस् त।
हो।
आज ती हेर्नुहोस् त, प्रकृति लम्साललाई आज नेपालमै विश्वविद्यालय युनिभर्सिटी भएको भए आज कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनी भाइ बहिनी विद्यार्थीहरूको यसरी हत्या हुन्थ्यो?
बाहिर जाने थिएन।
यो पनि त हामीले सोध्नुपर्ने कुरा हो नि त। के सरकार राज्यले बोलेन भन्दैमा के हामी अभियन्ता पनि चुप्लाएर बस्ने त? कतै पनि हुँदैन। देश हाम्रो पनि हो, हाम्रो पनि हो, सरकार हाम्रो पनि। त्यस कारणले गणेश बज्राचार्य हरेक अन्याय अत्याचार खिलाफमा चाहिँ बुलन्द आवाज उठाइरहेको छ र यसलाई कार्यान्वयन पनि गर्छ। यो नसोध्नुहोस्, हामी जस्तो अभियन्ताको सडकमा बोल्ने, दुई चारवटा मिडियामा गएर परपर बोल्ने, त्यसपछि सिद्धियो। यो नसोध्नुहोस्, कतै पनि गल्ती गर्ने काम नगर्नुहोस्। हात्तीलाई पनि एउटा चिटीले मार्ने शक्ति हुन्छ, चिटीको पनि याद गर्नुहोस् कहानी।